Welcome to Trading with Sandeep K. आज मार्केटलाई सिम्पल वेमा हेरौँ। नेप्से अहिले एउटा इन्ट्रेस्टिङ जोनमा छ। सर्ट टर्म स्ट्रक्चर विक छ, विकली चार्ट पनि कम्प्लिटली बुलिस छैन। तर अर्को साइडमा मार्केट रिसेन्ट डिमान्ड जोनको नजिक आइरहेको छ। सो नेक्स्ट विकको लागि मेरो क्वेसन यो होइन मार्केट माथि जान्छ कि तल। क्वेसन हो यो जोनमा रियाक्सन कस्तो आउँछ र एज अ स्विङ ट्रेडर हामीले कसरी पोजिसन गर्ने। आजको भिडियोमा एक्ज्याक्टली त्यही हेर्नेछौँ। फ्राइडेको मार्केट 2649.11मा ओपन भयो। High 2653.48, low 2638.64 र क्लोज 2643.83मा भयो। थर्सडेभन्दा अराउन्ड 7.38 पोइन्ट्सले लोवर क्लोज भयो। तर यहाँ यो एउटा इन्ट्रेस्टिङ कुरा छ, फ्राइडेको क्यान्डल थर्सडेकै क्यान्डलभित्र छ। सो यो एउटा इनसाइड बार जस्तो स्ट्रक्चर बनेको छ। भल्युम भने थर्सडेभन्दा हायर आएको छ। क्यान्डल बियरिस स्पिनिङ टप टाइपको छ, मिनिङ बायर्स र सेलर्स दुवै एक्टिभ छन्। तर अहिले कसैले डिसाइसिभ कन्ट्रोल लिएको छैन। अब नेक्स्ट विकमा म सबैभन्दा पहिले यही रेन्ज हेर्छु। 2653.48 माथि ब्रेक भयो भने सर्ट टर्म बुलिस मोमेन्टम आउन सक्छ, तर 2638.64 तल ब्रेक भयो भने डाउन साइड प्रेसर पर्न सक्छ र त्यसपछि हाम्रो अटेन्सन तलको डिमान्ड जोनतिर जान्छ। डेली टाइम फ्रेममा रफली 2600देखि 2580 एरियाको डिमान्ड जोन अहिले पनि इम्पोर्टेन्ट छ। विकली चार्ट हेर्दा पनि पिक्चर कम्प्लिटली बुलिस छैन। विकली क्यान्डल बेरिस छ र पछिल्ला केही विक्सको मुभ हेर्दा हामी रिट्रेसमेन्ट फेजमै छौँ। तर मार्केट डिमान्ड जोनको रिलेटिभली नजिक आइसकेको छ, त्यसैले यहाँबाट पुल ब्याक आउने पोसिबिलिटीलाई इग्नोर गर्न मिल्दैन। तर एउटा कुरा क्लियर, डिमान्ड जोनमा प्राइस आउँदैमा बाई सिग्नल होइन। जोनमा पुगेपछि रियाक्सन कस्तो आउँछ, स्ट्रक्चर चेन्ज हुन्छ कि हुँदैन, भल्युम आउँछ कि आउँदैन, त्यो कन्फर्मेसन चाहिन्छ। अब सेक्टर्सलाई क्विकली हेर्ने हो भने हाइड्रो पावर पनि इन्डिसाइसिभ जोनमै छ, बेरिस प्रेसर छ, तर बुलिस रियाक्सन पनि देखिएको छ। म्यानुफ्याक्चरिङ चाहिँ रिसेन्ट प्रेसरपछि अलिकति स्टेबलाइज भएको देखिन्छ, तर फ्राइडेमा माथि जान खोजेर रिजेक्सन आएको छ। सो यहाँ पनि कन्फर्मेसन चाहिन्छ। फाइनेन्समा पनि सपोर्ट एरियाबाट बुलिस रियाक्सन आएको छ, तर अहिले नै यसलाई कन्फर्म रिभर्सल भनेर भन्न म चाहन्न। ओभरअल सेक्टोरल पिक्चर पनि यही हो। There are signs of stabilization but not enough confirmation for aggressive positioning. अब एज अ स्विङ ट्रेडर मैले अहिले के गरिरहेको छु, नर्मली म कन्फर्मेसन आएपछि एन्ट्री लिन्छु, तर अहिले केही हाई कन्भिक्सन सेटअप्समा पार्सियल एन्ट्री गर्न थालेको छु। वाइ? किनकि मार्केट रिभर्सल सुरु हुने एक्ज्याक्ट पोइन्ट कसैले टाइम गर्न सक्दैन। कन्फर्मेसन कुरेर बस्दा कहिलेकाहीँ एन्ट्री धेरै माथि पुगिसकेको हुन्छ। अर्को कुरा, मार्केट रिभर्सल हुँदा धेरै स्टक्स एकैचोटि मुभ गर्न सक्छन्, त्यसैले पर्फेक्ट कन्फर्मेसन कुर्दा केही गुड अपर्च्युनिटिजहरू मिस पनि हुन सक्छन्। तर पार्सियल एन्ट्री भन्नाले ब्लाइन्ड एन्ट्री पनि होइन। Small position, clear stop loss, high conviction setup. यदि सेटअप काम गर्यो भने कन्फर्मेसनसँगै एड गर्न पनि सकियो, यदि काम गरेन भने small loss, that's it. So next week मेरो लागि तिनवटा कुरा इम्पोर्टेन्ट छन्। नम्बर वान, फ्राइडेको रेन्ज 2653.48 माथि स्ट्रेन्थ कि 2638.64 तल विकनेस। नम्बर टू, 2600देखि 2580को डिमान्ड जोनमा मार्केटको रियाक्सन। नम्बर थ्री, इन्डिभिजुअल स्टक्समा क्लियर स्ट्रक्चर, भल्युम र अट्र्याक्टिभ रिस्क रिवार्ड। अहिले म मार्केटलाई अग्रेसिभली बुलिस पनि भन्दिनँ, अग्रेसिभली बेरिस पनि भन्दिनँ। We're at a decision point, त्यसैले अहिले प्रिडिक्सनभन्दा रिस्क म्यानेजमेन्ट र सेलेक्टिभ पोजिसनिङ इम्पोर्टेन्ट छ। र यदि तपाईँलाई पनि यस्तै स्ट्रक्चर्ड नेप्से एनालिसिस र विकली वाच लिस्ट फलो गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो फ्री वाट्सएप ग्रुपको लिङ्क छ, स्क्रिनमा क्युआर कोड पनि छ, जोइन गर्न सक्नुहुन्छ। मार्केटलाई प्रिडिक्ट गर्नुभन्दा मार्केटले कन्फर्मेसन दिएपछि रियाक्ट गर्न सिक्नुहोस्। See you on the next video.